चर्चित गायिका विष्णु माझी टुँडिखेलमा हुन लागेको एउटा भव्य कार्यक्रममा आज सार्वजनिक हुन लागेकी छिन्। भक्नुस्, यदि यो खबर साँच्चीकै भइदिए तपाई कस्तो अनुभूति गर्नुहुन्छ होला? यदि लोकगीतको पारखी हुनुहुन्छ वा विष्णु माझीको बारेमा तपाईलाई जानकारी छ भने त आश्चर्यमै पर्नुहुन्छ होला। होइन भने मेला महोत्सवहरूमा लोकगीतहरू चलेकै छन्, गायक गायिकाहरू गएर नाचेकै छन्, गीत गाएकै छन्, यो चलेकै कुरा हो, त्यसमा के अचम्म मान्नुपर्ने छ होला भन्नुहुन्छ होला। अघि मैले भनेको कुरा यो अहिलेसम्म सत्य साबित भएको छैन। लोकगीतका पारखीहरूलाई, यो विषयमा जानकारी राख्नेहरूलाई यो चाहिँ भइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ छ। आउनुहोस्, यी चर्चित गायिका सार्वजनिक हुने खबर किन अत्यन्तै आश्चर्यको विषय बनिरहेको छ र बन्छ भन्ने सवालमा कुराकानी गर्नको लागि सुबास कार्की फेरि तपाईँको स्क्रिन अगाडि आइपुगेको छु। खास गरी विष्णु माझीको गीत सार्वजनिक नभएसम्म तिजै लाग्दैन भन्ने लाखौं दर्शक श्रोताहरू हुनुहुन्छ। तिनै कोकिलकण्ठी र स्वर किन्नरी पनि भन्ने चलन छ कतिपय अवस्थामा। यी गायिका कस्तो अवस्थामा छिन्, किन सार्वजनिक हुन्नन् र अहिलेसम्म यो अत्तो पत्तो किन हुँदैन र योभन्दा अगाडि के भएका थिए भन्ने सवालमा आज कुराकानी गर्छु। जगजाहेर बेपत्ता छिन् भन्दा हुन्छ विष्णु माझी। उनका श्रीमान सुन्दरमणि अधिकारी बाहेक कसैले उनलाई नदेखेको वर्षौं भइसक्यो, यतिसम्म कि जन्मदिने बाबुआमा र माइतीले समेत। बाबुआमाको मृत्युमा समेत माइत नपुगेको भनेर संसार चकित परिरहँदा उनको यसपालि माइत आइन भन्ने गीत सर्वाधिक चर्चित भएको छ। यसपालि तीजको पूर्व सन्ध्यामा सार्वजनिक भएको यो गीत घर घरमा, टोल टोलमा, कोठा कोठामा, मोबाइलमा, फेसबुकमा, टिकटकमा, पार्टीमा, आँटीमा, चोटामा, कोठामा कता कता बजेका छैनन्, सबतिर गन्किरहेका छन्। यही गीत ठ्याक्कै तपाईँको कानमा अहिलेसम्म पर्न भ्याएको छैन भने पनि चरीजेलैमा भन्ने गीत पोहोर परारको तीजमा खुब चर्चित थियो। यसमा तपाईँले थुप्रैचोटि कम्मर भाँच्नुभयो होला वा आमा, दिदी, बहिनी, श्रीमती भरूले नाच्दाखेरि चाहिँ मजाले थपडी मार्नुभयो होला। लौ त्यो पनि हेक्का छैन भनेर भन्नुहुन्छ भने सालको पात टपरी हुने नहुने सल्लैको भन्ने गीत यदि तपाईँले सुन्नुभएको छैन भनेर भन्नुहुन्छ भने कि त तपाईँ ढाँट्दै हुनुहुन्छ कि चाहिँ तपाईँको नेपालीत्वमाथि नै शङ्का गर्नुपर्छ भने पनि अतिशयोक्ति हुँदैन जस्तो लाग्छ मलाई। सधैँ सिरियस कुरा मात्रै भने जस्तो भनेर अलिकति ठट्यौली पनि गर्न खोजेको, त्यसमाथि आजको सन्दर्भ लोकदोहोरी गीतको कुरा पनि हो। हुन त अहिले लोकदोहोरी गीतमा ठट्यौली भन्ने बित्तिकै लाजै लजाउँछ। जे होस्, ठट्टा मजाक वा लोकगीतकै कुराकानी गरे पनि विष्णु माझीकै कुरा भने गम्भीर छ। एनिवे, वर्तमान र अघिल्लो छिमलका लोक गायक गायिकाहरूमध्ये सर्वाधिक चर्चित र गीत गाए बापत सबैभन्दा धेरै पारिश्रमिक लिने यी कोकिलकण्ठी गायिका अहिले कस्तो अवस्थामा छिन्, यिनको जीवन किन यति रहस्यमयी छ भन्ने कुरा अहिलेसम्म कसैले पत्तो पाउन सकेको छैन। यसको जवाब आजका दिनसम्म खोजेर पनि भेटिएको छैन। आजको जमानामा हरेकको हात हातमा मोबाइल छ। यति हुँदा हुँदै पनि कतै हिँडेको, बस चढेको, लुगा धोइरहेको, अस्पताल गइरहेको, तरकारी किनिरहेको, फोनमा बोलेको वा चाडपर्वमा सरिक भएको, कसैको बिहे बर्तौलमा गएको, कतै गीत गाइरहेको, यतिसम्म कि कसैको मलामी गइरहेको पनि एउटा फोटो, भिडियो, अडियो धेरै वर्षदेखि विष्णु माझीको देखिएको छैन। कलाकार र पत्रकारहरूले त विष्णु माझीलाई खोज्ने नै भए। सरकारले नै यति चर्चित गायिका, यत्रा धेरै दर्शक श्रोताहरू को माझमा चिनिएकी गायिकालाई सरकारले दिने पुरस्कार नदिएर अरूलाई बाँड्दै हिँड्दाखेरि त अलि मजा भएन नि भन्ने हिसाबले राष्ट्रपति, प्रधानमन्त्रीले नै विष्णु माझीलाई पुरस्कार दिन्छु वा अगाडि राखेर पुरस्कार थाप्न लगाउँछु भन्दाखेरि पनि सकेनन्। राष्ट्रिय महिला आयोग, मानवाधिकार आयोग, सिडिओ, प्रहरी, प्रधानमन्त्री समेतले चासो राखेर उनको अवस्था बुझ्ने प्रयास गरे। बारम्बारको प्रयास बापत एक पटक बाहेक माझी सार्वजनिक हुँदै भएनन्। अहिलेसम्मका समाचार र अध्ययनहरूलाई केलाउँदाखेरि विष्णु माझी बेपत्ता सरह रहनुको मुख्य जड भनेकै उनकै श्रीमान सुन्दरमणि अधिकारी हो भनेर ठानिएको छ। तर यी दम्पतिलाई नजिकबाट चिन्नेहरूले भने यो कुरा मान्न तयार छैनन्। उल्टै बरु सुन्दरमणिकै कारण चाहिँ विष्णु माझीले आफूले इच्छाइएको जीवन बाँच्न पाएको र आफ्नो मर्जी अनुसार सङ्गीतमा डुबुल्की मार्न पाएको भनेर तर्क पनि गर्छन्। यी अत्यन्तै आम र सामान्य जीवनयापन गुजारिरहेकी मान्ने वा रहस्यमयी मान्ने, जीवनशैलीको हिसाबले गुमनाम तर कलाले सधैँ चर्चाको शिखरमै विराजमान विष्णु माझी 2043 साल असार 12 गते स्याङ्जाको चापाकोट स्थित काली नदीको किनार खोरिया घाटमा जन्मिएकी हुन्।
सामान्य गरिब माझी परिवारमा जन्मिएकी यी चर्चित गायिकालाई उति बेलैदेखि चिन्नेहरूले, उनको परिवारलाई जान्नेहरूले पनि उनको परिवार त्यति सम्पन्न थिएन, आफैले उब्जनी गरेको, आफैले माछा मारेर पनि खान नपुग्ने अवस्था थियो भनेर भन्छन्। अहिले पनि ती सर्वत्र मिडियाहरूमा छाइरहेका छन्, थाहा पाइन्छ। गरिबीकै कारण उनले 6 कक्षाभन्दा माथि आफ्नो पढाइ उकाल्न सकिनन्। विष्णु माझीलाई 13 वर्षको उमेरमा पाल्पा रामपुरका लोकगायक नारायण लेकालीले चाहिँ सङ्गीतमा ल्याएको हुन् भनेर मानिन्छ। 2058 सालतिर लेकाली लोकगीतको प्रतियोगिताहरू भाग लिन्थे र आफै प्रतियोगिताहरू पनि गराउँथे र उनले चापाकोटमा गराएको एउटा कार्यक्रममा चाहिँ विष्णु माझी पनि आइन् र उनी प्रथम पनि भइन् त्यति सानो उमेरमै। हुन त उनको श्रीमान सुन्दरमणिको विषयमा एकछिनमा कुराकानी गर्ने नै छु, तर तपाईँलाई सम्झनाको लागि पनि भनेर यही उमेरमा यही समयमा चाहिँ सुन्दरमणिको नजरमा विष्णु माझी परेको पनि ठानिन्छ। सानै उमेरमा गीत गाउनको लागि सुन्दरमणिले विष्णुको घरमै भनिवरी लिएर गएको र महिनौ दिनपछि फर्किएको लगायतका कुराहरू बारम्बार मिडियामा आइसकेका छन्। विष्णु माझीका बारेमा सोधीखोजी गरेर पछिल्ला एक दशकमा जति खबरहरू बने सायद यति विघ्न चासो त अरू कलाकारहरूको नेपालको इतिहासमै अहिलेसम्म भएकै छैन। 5000को हाराहारीमा गीत गाइसकेकी यी चर्चित गायिका विष्णु माझीको जति चर्चा र चासो गरिन्छ त्यो तुलनामा उति विघ्न गीत भने रेकर्ड भएका छैनन्। तुलनाको हिसाबले थोरै गीत गाएको तर कुनै गीतमा पनि कसैले अहिलेसम्म खोट देखाउन सकेका छैनन्। होइन, यसपालि त विष्णु माझीले पनि यस्तै गीत गाइछिन् भनेर कसैले खिसी गरेको पनि अहिलेसम्म सुनिएको छैन। आफ्नै गुमनाम जीवन बाहेक विवाद, टिप्पणी, अन्तर्वार्ता, विरोध, प्रतिक्रिया काहीँ केहीमा उनको नाम जोडिएकै छैन। भर्खरै सार्वजनिक भएको माइत आइन भन्ने यो गीत नेपाली सङ्गीत इतिहासमा युट्युबमा 24 घण्टाभित्र सर्वाधिक धेरै पटक हेरिएको गीतको रेकर्ड समेत तोड्ने गरी सार्वजनिक भएको छ। उसो त उनका यस अघिका गीतहरू पनि मिलियन मिलियन भ्यू भएका छन्। नेपाली कला पत्रकारितामा एउटा शब्द बडा चर्चित छ आजभोलि, करोड क्लब भनेर। यिनी करोड क्लबको स्थायी सदस्य जस्तो भइसकेकी छिन्। जुन गीत निकाले पनि करोडमाथि पुगिहाल्ने। यस्ती चर्चित गायिका अहिले कस्ती छिन् भनेर खोज्दा प्रविधिको उच्चतम विकासको एआईले पनि पत्ता लाउन सक्दैन, एआई नै मूर्छा पर्छ। उनको हालको वास्तविक तस्बिर संसारभरको डिजिटल अर्काइभमा कतै भेटिएको छैन, सिवाय 2060 सालतिरको पोखरामा भएको एउटा दोहोरी गीतको भिडियो र उही पुरानो एउटै समयको तस्बिर। विष्णु माझीका बारेमा मिडियामा एकाएक व्यापक चर्चा भएको एक दशक नाग्यो। उनी किन गुमनाम छिन् भन्ने सवालमा उनका श्रीमान सुन्दरमणिले बन्धक बनाएका छन्, उनी हिंसाको शिकार भएकी छिन्, थुनिएकी छिन् भन्ने आशंका सहितका खबरहरूले व्यापकता पायो। मानवाधिकार र महिला अधिकारका सवालमा कार्यरतहरूले चासो बढाए। विष्णु माझी सम्बन्धी रहस्यलाई लिएर गायक तथा सङ्गीतकार बादल घिमिरे पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला समक्ष पुगेको कुरा तत्कालीन समयमा अत्यन्तै चर्चित पत्रिका साप्ताहिकमा रामजी गेवालीले 2075 सालतिरै उल्लेख गरेका थिए। घिमिरेका कुरा सुनेपछि कोइरालाले विष्णु माझीका बारेमा सत्य तथ्य कुरा बाहिर ल्याउन पहल गर्ने आश्वासन पनि दिएका थिए। त्यही बेला 2072 सालमा भुइँचालो गयो, जसले गर्दा यो कुरा त्यहीँ अड्कियो। यससँगैको अर्को एउटा प्रसङ्ग भने कम्ता रोचक छैन। तत्कालीन समयमा देश सञ्चारकी पत्रकार सुजाता खत्रीले फेरि गरिएको खोजबिनको एउटा रिपोर्टिङ अहिले मेरो स्मरणमा पनि छ। राष्ट्रिय महिला आयोगकी तत्कालीन अध्यक्ष कमला पराजुली विष्णु माझीको अवस्था बुझ्नको लागि अघि बढेको हो। उनको माइतीतिर त कम्तीमा आउजाउ होला नि भनेर उनले चाहिँ तत्कालीन स्याङ्जाका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालसँग चाहिँ सम्पर्क गरेर यो बुझ्न खोजेको भन्ने कुरा पनि त्यसमा उल्लेख छ। मिडियामा, पत्रपत्रिकामा जताततै उनको बारेमा चासो भए पनि राष्ट्रिय महिला आयोग, मानवाधिकार आयोग, प्रहरी, प्रशासन कतै कसैले उजुरी नै भन्ने गरेका थिएनन्। त्यसो हुँदा आफू मातहतकै निकायबाट खोजनीति गर्नको लागि यी सबै निकायहरू त्यति बेला हच्किए। त्यसो त संविधानमै व्यक्तिको गोपनीयताको अधिकार सुरक्षित छ, तर पनि कतै अधिकारका कुरा गरिरहँदा कोही नागरिक बन्दी बनाइएको छ, हिंसामा परिरहेको छ वा दबावमा परेर सार्वजनिक हुन सकिरहेको छैन भने त यो त अन्यायको पराकाष्ठा नै हुन्छ भन्ने भएरै होला उपायहरू खोजिए, उनका माइती डाकिए। स्याङ्जाको प्रशासनले होइन एकचोटि त बुझिहेरौँ न भन्ने हिसाबले प्रहरीसँग समन्वय गरेर उनीहरूलाई डाक्छ, माइतीलाई पनि भेला पार्छ। हुन त माइतीले नै उजुरी गर्ला नि त अब भन्ने हिसाबले सहजीकरण गरिएको पनि हुनसक्छ, तर नेपालको सन्दर्भमा पढालेखा, कानुन प्रशासन बुझ्नेका कुरा र आम जनताका चासो र चिन्ता बेग्लै हुन्छ, उनीहरूले चाहे जस्तो भएन। 2075 सालको पुसमा स्याङ्जाका तत्कालीन प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाको अग्रसरतामा विष्णु माझी, सुन्दरमणि अधिकारी, विष्णुका बुबा ताराबहादुर, आमा धर्मकुमारी, दाजु बाबुराम र बहिनीको भेट गराइन्छ। बिना हल्लीखल्ली गरिएको यो भेटघाट पनि त्यति सजिलै जुराइएको भने थिएन। कान्तिपुरमा पुस 22 2075मा प्रतीक्षा काफ्लेको बाइलाइनमा छापिएको खबरमा यी तस्बिर पनि सार्वजनिक भएका थिए, जसमा विष्णु माझीको आँखा मात्रै छोपिएको थिएन। कालो मास्क, टाउकोदेखि घाँटीसम्म छोपिने गरी बेरिएको पछ्यौरा र कालै ओभरकोट लगाएकी दुब्ली होची कदकी विष्णुसँगै सुन्दरमणि पनि देखिन्छन्। कार्यालय परिसरका प्रहरीहरू पनि बडो जिज्ञासु नजरले पछाडिबाट उनीलाई हेरिरहेका देखिन्छन्। यही सन्दर्भ पनि कसरी जुरेको हो भन्दा माझी गुमनाम रहेको र दशकदेखि बाबुआमा पनि नभेटेको समाचारपछि मानवाधिकार आयोगले चासो देखाउँछ। प्रमुख जिल्ला अधिकारी निरौलाको निर्देशनपछि एसपी राजकुमार लम्सालको सक्रियतामा सुन्दरमणिसँग सम्पर्क हुन्छ। प्रहरी समक्ष विष्णु माझीलाई हाजिर हुन भनिए पनि त्यसमा पनि आनाकानी गरिसकेपछि कि त आफै आउनु पर्यो कि नभए सुन्दरमणिले चाहिँ त्यहाँ पुर्याउनु पर्यो। यदि त्यति नगर्ने हो भने प्रहरी नै आफै आउँछ त्यहाँ र लिएर आउँछ भनिसकेपछि मात्रै सुन्दरमणि र विष्णु माझी चाहिँ स्याङ्जा पुगेका थिए। यी रहस्यमय मानिएका दम्पतिहरू सेतो ट्याक्सी चढेर यो हुलियामा स्याङ्जा पुग्छन् र पारिवारिक पुनर्मिलन पनि हुन्छ। त्यतिबेला राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी, सिडिओ, एसपी सहितको त्यो भेटघाटको खबरमा जनाइए अनुसार कुराकानीको क्रममा समेत विष्णुले अनुहार देखाउँदिनन्। कतै आक्रमण वा हिंसाको शिकार भएर त्यो निशाना चाहिँ कतै अनुहारतिर छ र त्यसको लागि दबाब भएर चाहिँ अनुहार नदेखाइएको हो कि भन्ने आशंका भोलि कसैले गर्यो भने पनि नछुटोस् भन्ने हिसाबमा उनीहरूले चाहिँ मास्क खोल्नको लागि आग्रह गरेको भनेर बताइएको थियो त्यति बेला। र उनले मास्क खोलेर त कुराकानी गरिन्, तर सबै खालका प्रश्नहरूको जवाफमा चाहिँ अधिकांश समय सुन्दरमणि नै बोलेको भनेर त्यति बेला समाचार आएको थियो। त्यो माइती पक्षसँगको भेटघाट र परिवारसँगको पुनर्मिलनमा पनि उनीहरूबीच गतिलोसँग कुराकानी नभएको र कतिपय कुराहरू चाहिँ एक आपसमा बाजेको पनि सार्वजनिक भएको थियो। जस्तो कि त्यो भेटघाटमा उनका बुवा रक्सी नै खाएर आएका थिए र उनले चाहिँ छोरी माइत नआएको भनेर भन्दाखेरि चाहिँ उनको आमाले चाहिँ चुप लाग्नको लागि बाबुलाई आग्रह गर्थिन् भन्ने पनि थियो। यद्यपि यत्रो जोडजाम गरेर प्रशासन प्रहरी नै लागेर गरिएको भेटघाट र पुनर्मिलनपछि पनि विष्णु माझीले आफू चाहिँ सार्वजनिक नहुनुमा आफैले इच्छाइएको जीवन बाँचेको भन्ने स्वीकारोक्ति गरेको भन्ने कुरा सार्वजनिक भयो। यस्तै चर्चित गायिका देश विदेशको कार्यक्रमहरूमा चाहिँ किन सहभागी नभएको त भन्ने प्रश्नमा चाहिँ सुन्दरमणिले विष्णु माझी धेरै पढालेखा पनि नभएको, आफै धेरै टाठो बाटो पनि नभएको हिसाबले चाहिँ विदेशमा एक्लै पठाउन नसकिएको, उनको रुचि पनि नभएको, तर आयोजकहरूले चाहिँ म पनि जान्छु भनेर भन्दाखेरि सुन्दरमणिलाई चाहिँ नलगेको भनेर पनि उनले भनेका थिए। यो पछि पनि माइती र विष्णु माझीको परिवारको भेट भएको कहिले पनि सुनिएन, देखिएन पनि। कदाकति आमा बिरामी हुँदाखेरि चाहिँ उनी विष्णु माझीको कोठामा आएर बसेको भन्ने खालका हल्लाहरू सुनिन्थे, तर पनि त्यसको पुष्टि कसैले गर्न सकेनन् र त्यो कुराकानी पनि आएको छैन। यतिसम्म कि उनकै आमा बुवाको निधन भइसक्दाखेरि पनि विष्णु माझी चाहिँ घर गइनन् भन्ने खालको आलोचना पनि हुने गरेको छ। र यति धेरै कमाई गर्ने, सबभन्दा बढी गीत गाए बापत पारिश्रमिक लिनेका आमा बुवाहरूको जुन घर थियो, जसरी बसिरहेका थिए, त्यो चाहिँ दया लाग्दो, टिठ लाग्दो थियो भनेर पनि उनको यो चाहिँ आलोचना हुने गरेको छ। यही सन्दर्भमा विष्णु माझी अरूले खोज्दा भेटिँदैनन्, माइतीले सत्य बोल्दैनन् भनेर उनै सुजाताले चाहिँ देश सञ्चारमा लेखेको समाचार अनुसार 2077 सालमा उनकी आमा एक महिना अगाडि र बा चाहिँ एक महिना पछाडि बिते। बाको तिथिमा 2078 सालमा उनको माइतीमा चाहिँ एका लगाइयो, तर त्यति हुँदाखेरि पनि विष्णु गएनन्। फेरि अघि मैले अलिकति कोट्याएको प्रसङ्ग, संविधान दिवसको दिन सरकारले प्रदान गर्ने विभूषण, अलङ्कार तथा पदक पाउनेहरूको सूचीमा विष्णुको नाम पनि पर्यो। प्रबल जनसेवाश्री पदकबाट सम्मानित हुने घोषणा भएको पनि थियो, तर फेरि पछि छलफल भयो कि उनी कहाँ छिन् त, उनी कसरी पत्ता लाउने भन्ने पो पहिलो कुरा त पुरस्कार भन्दा भन्ने अगाडि भयो। उनको गीत सार्वजनिक भएपछि बेला बेलामा फेरि यस्ता चर्चा हुन्छन्, फेरि कुरा उठ्छन् र फेरि सेलाएर जान्छन्। फेरि यतापट्टि अर्को एउटा पक्ष के पनि हो भने लोकदोहोरी गीत भनेको एकजनाले मात्रै गाउने गीत होइन, यसमा कम्तीमा दुईजना हुन्छन् र त्यो बाहेक सँगसँगै कोरस मिलाउने, पछाडि भाका हाल्ने मान्छेहरू हुन्छन्, रेकर्डिङ स्टुडियो हुन्छ, रेकर्डिस्ट हुन्छ, एरेन्जर हुन्छन्, अब रचनाकारै त्यहाँ सहभागी होला होइन। यी सबै हुँदाखेरि पनि अहिलेसम्म विष्णु माझीको विषयमा त्यस्तो धेरै सार्वजनिक भएको छैन। उनका फोटो, तस्बिरहरू, अडियोहरू गीत बाहेक अन्त सुनिएको छैन। त्यसो त पुरुष आवाज जसले उनको गीतमा दिएको छ ती गायकहरू पनि बडा चर्चित हुने गरेका छन्। त्यसमाथि गीत हिट भइसकेपछि मेला, महोत्सव, स्वदेश, विदेश जहाँ जहाँ धाउने पनि त्यो गीत गाउने पनि तिनै पुरुष कलाकारहरू हुन्छन्। ती पुरुष कलाकारहरूलाई धाउने कमाउने दुईटै खालको सकस र सुविधा पनि मिलेको छ। फेरि यसरी गीत गाउनेहरूले पनि विष्णुसँग उस्तो दोहोरो कुराकानी भएको सुनाउँदैनन्। त्यसो त फेरि कतिपय चर्चित गायक गायिकाहरूले विष्णु माझीलाई तपाईँ हामीले जस्तै देखेका पनि छैनन्। सँगै गीत गाएकाहरूले पनि कि त छुट्टै छुट्टै रेकर्ड गरिएको वा स्टुडियोमा पर्दा लगाएर गाएको अनि अरू हुने बेलामा विष्णु स्टुडियोमा नजाने वा नलाने गरिएको पनि बताउँछन्। विष्णु र सुन्दरमणि सँगै सहकार्य गरेका र नजिकका भनिएका गायकहरू आशिष अविरल, कुलेन्द्र विश्वकर्मा, शिव हमाल अरू पनि थुप्रै, उनीहरूले पनि विष्णु माझी गीत गाउने कुरामा दिलो ज्यान लगाएर घोत्लिने, तर त्यसबाहेक दायाँ बायाँ कुराकानी गर्ने, हेलो हाईको कुराकानी गर्नेमा चाहिँ उनी सहभागी नै नहुने बताउँछन्। फेरि यिनै कलाकार हुन् जसले चाहिँ विष्णुसँग हजारभन्दा बढी एक्लै पनि गाएका छन्। यिनै नजिककाहरू भन्छन् कि विष्णु माझीलाई बाहिर भनिए जस्तो सुन्दरमणिले बन्धक बनाएर राखेका छैनन्। उनीहरूलाई आफ्नै सिर्जना बाहेक दुनियाँका गाना बजानामा कुनै चासो पनि छैन, सरिक हुनु पनि छैन। कल्पनामै सही भगवान विष्णुको बारेमा हामीले जानेका छौँ, सुनेका छौँ। यतिसम्म कि जसको भौतिक अस्तित्व छैन उनीलाई हामी चित्र हेरेर यिनी भगवान विष्णु हौ भनेर भन्छौँ, तर यति चर्चित गायिकाको विषयमा चाहिँ सारा अनभिज्ञ छ। यो विचित्रको रहस्य पछाडि फेरि एउटा नाम जोडिन्छ, सुन्दर, अर्थात् उनकै पति सुन्दरमणि अधिकारी। ल आउनुहोस् एकैछिन अब सुन्दरमणि अधिकारीको कुराकानी गरौँ। कास्कीको लेखनाथ नगरपालिकाका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। सानै उमेरदेखि कास्की आसपासका त्यो भेगका गीतहरू गाउँदै हिँड्ने, विभिन्न कार्यक्रमहरूमा सहभागी हुने, अझै त्यो भेगका प्रतियोगिताहरूमा त नबिराई जान्थे भनेर पनि उनलाई चिन्नेहरूले भन्छन्। विष्णु माझी सँगसँगै सहभागी भएका कार्यक्रमहरूमा पनि सुन्दरमणि प्रतियोगितामा सामेल भएको, कहिले विष्णु माझी प्रथम हुने, कहिले चाहिँ सुन्दरमणि प्रथम हुने भनेर पनि चर्चा हुन्छ। हुन त यी पहिलेका कुरा त्यति बेलाका कुरा हुन्, सबैले हेक्का त राखेका हुन्नन्। आजभोलि मिडियामा चर्चा भइसकेपछि यस्तो भएको थियो भनेर चर्चा गर्ने हुन्। भोलि सुन्दरमणि चाहिँ चर्चित होलान् वा चाहिँ नि विष्णु माझी यस्तो चर्चित होलिन् वा यस्तो गुमनाम होलिन् भन्ने त कसले हेक्का राखेका हुन्छ र, होइन? अहिले भन्नको लागि, सम्झनाका लागि ती कुराहरू गरिन्छन्। तर सुन्दरमणिको चर्चा भने विष्णुसँग जोडिएपछि व्यापक भएको। त्योभन्दा अगाडि उनी आफै गीत गाउँदै हिँडे पनि यस्तो व्यापकता उनको थिएन। तर अब अहिले चाहिँ उनको आफ्नै स्टुडियो पनि छ र उनी विभिन्न गीतहरूमा आफू चाहिँ अभिनय गर्छन्, भलै विष्णु चाहिँ कतै देखिएकी छैनन्। र उनले विष्णु माझीका चर्चित गीतहरू लेखेका र सङ्गीत पनि गरेका छन्। हामीले सुनेका यी पछिल्लो गीत पनि सुन्दरमणिले नै लेखेको, सुन्दरमणिले नै सङ्गीत गरेको हो। त्यसैले कस्तो गीत लेख्नुपर्छ, के गर्नुपर्छ र विष्णु माझीलाई कसरी चाहिँ गाउन लाउनुपर्छ भन्ने कुरा पनि यिनलाई थाहा छ। यिनी आफै पनि सञ्चार माध्यममा आउन चाहँदैनन् त्यति। फेसबुक छ, फेसबुकमा पनि खालि यो विष्णुले गाएको गीतहरूको लिङ्क मात्रै राखेको देखिन्छ। फेरि लोकगायन क्षेत्रका व्यक्तिहरूसँग यिनको चिनजान चाहिँ व्यापक छ, असाध्यै राम्रो सम्बन्ध पनि छ। फेरि चिनेकाहरूले खराब व्यक्तिको रूपमा अहिलेसम्म चित्रण गरिएको पनि सुनेको छैन। बिहेभन्दा अगाडि एक दशक चाहिँ अब लिभ इन टुगेदर भने जस्तो नेपालमा त्यो समयमा त्यस्तै भन्ने चर्चा त थिएन, तर त्यसरी बसिएका थिए यिनीहरू। र त्यसपछि 2068 सालको मङ्सिर 29 गते पोखराको राम मन्दिरमा चाहिँ यिनीहरूले सुटुक्क विवाह गरेको र त्यहाँको तत्कालीन वडा नम्बर 31 मा 2069 मङ्सिरको 5 गते लगभग एक वर्षपछि विवाह पनि दर्ता गराएको भन्ने रेकर्ड पनि छ। अब यसलाई चाहिँ कतिले यो चर्चा वा हल्ला भइसकेपछि प्रमाणको लागि चाहिँ यो गरियो पनि भनेर भन्छन्, तर उनीहरूको व्यक्तिगत जीवनको कुरा उनीहरू बाहेक अरूले जानेका छैनन्। विष्णु र सुन्दरमणिका दुईवटा जुम्लिया सन्तान छन् भनेर पनि चर्चा हुन्छ। यिनीहरू कहिलेकाहीँ घट्टेकुलो अनामनगरतिर बस्छन् भनेर सुनिन्छ, कहिलेकाहीँ नयाँ बजारतिर बस्छन् भनेर सुनिन्छ, तर अहिले कहाँ छन् भन्ने चाहिँ ठ्याक्कै बाहिर सार्वजनिक हुने गरी कसैलाई पनि थाहा छैन। आफ्नै सवारी साधन चढेर हिँडेको पनि देखिँदैन, त्यसैले चाहिँ बाहिर देखिनुपर्ने, कसै न कसैले त फोटो खिच्या हुनुपर्ने भन्ने पनि चर्चा हुन्छ। तर सधैँ उही खालको वा एउटै सवारी साधन वा ट्याक्सी चाहिँ प्रयोग गर्छन् कि भन्ने पनि आशंका चाहिँ गरिन्छ। अब यति कुराकानी गरिसकेपछि होइन यो गरेको चाहिँ किन त, किन गुमनाम बसेको, किन लुकेको होला त भन्ने कुरामा चाहिँ सबैले भन्ने एउटा कुरा के हो भन्दाखेरि व्यक्तिगत इच्छाइएको जीवन, म बाहिर सार्वजनिक हुन चाहन्न तर मैले गरेको काम म गरिरहन चाहन्छु भन्दाखेरि त्यसमा कसैले प्रश्न गर्नुपर्ने, अवरोध गर्नुपर्ने कुरा त रहेन। तैपनि अब पछिल्लो समय अलिक धेरै चर्चामा पनि भएको होइन, कतै चर्चित भनिरहेको, तर साँच्चीकै पीडामा बसिरहेर चाहिँ दबिएर बसेर बाहिर सार्वजनिक हुन नसकेको हो कि भन्ने चाहिँ धेरैको चिन्ता थियो त्यति बेला। फेरि अर्कोतर्फ चाहिँ होइन, यो चाहिँ चर्चाको लागि गरिएको हो, पैसा कमाउनको लागि गरिएको हो, यो भनेपछि धेरैले चासो राख्छन् भन्ने खालको कुराहरू पनि गरेको सुनिन्छ। तर यसमा तर्क किन फितलो देखिन्छ भने उनी त्यसै पनि चर्चित छिन्, उनी लुकेर छिपेर चर्चित भएको भन्ने पनि होइन। त्यसो त कतिपयले चाहिँ पहिलोचोटि यो भिडियो हेरेर थाहा पाउँदै हुनुहुन्छ होला उनी गुमनाम छिन् भनेर, तर उनको गीत त त्यसै चर्चित छ। यिनी हराएकी छिन्, लुकेकी छिन् भनेर गीत चर्चित भएको होइन, उनको स्वरले गर्दा चर्चित भएको हो। फेरि स्वर आम रूपमा अरूको नि बराबर जस्तै, तर उनी चाहिँ औसत भए पनि चलेन भन्ने पनि होइन। जो गीत गाउँछन्, जो यसमा पोख्त छन्, उनीहरूले पनि विष्णु माझीको जस्तो स्वर त, विष्णु माझीको जस्तो गायकी त भन्ने गरेकै छन्। त्यसैले उनी चर्चाको लागि, पैसाको लागि गरिन् भन्ने पनि हो जस्तो लाग्दैन। र पैसाकै लागि भन्ने हो भने पनि मेला महोत्सव देश विदेश अहिले यत्रो धेरै चर्चामा छ। अघि मैले भने जस्तो टुँडिखेलमा एउटा कार्यक्रम गर्ने वा कतै एउटा सार्वजनिक कार्यक्रम गर्ने भन्यो भने पनि कति पैसा उठ्छ होला होइन। त्यो अहिले बाँचिरहेको जिन्दगीभन्दा त पैसाको हिसाबले, सम्पत्तिको हिसाबले यो त धेरै फरक हुन्थ्यो होला। त्यसकारण त्यो पनि गरिएको हो जस्तो देखिँदैन यसमा। फेरि पुरानै एक दुईवटा भिडियोहरूकै कुरामा सही वा चाहिँ नि उनलाई भेटेर गीत गाउनेहरूकै कुरा पत्याउँदाखेरि पनि उनी लोकगीतमा ठट्यौली प्रसङ्गै आयो भने पनि हाँसेको होइन, अनि त्यसपछि अलि ठट्यौली भावभङ्गी गरेको देखिँदैन, उस्तै खालको भावभङ्गी उस्तै गरी बसेको देखिन्छ। गीत गाउने क्रममा सँगै बसेकाहरूले पनि पहिला पनि र अहिले पनि उनी सकेसम्म अनुहार देखाउन नचाहने वा धेरै राम्रो रमाइलो बोलिरहेर चाहिँ सहभागी नहुने भनेर पनि भन्ने गरेका छन्। भनेपछि त्यो व्यक्तिगत उनको जीवनशैली, उनको रुचि र उनी त्यसै गरी बाँच्न चाहेको हो कि भने जस्तो चाहिँ धेरै हदसम्म देखिन्छ। अनि यही बिचमा कतिले चाहिँ फेरि होइन उनलाई कुनै त्यस्तो खालको रोग पो छ कि वा फोबिया भन्ने चलन छ नि होइन, उचाइदेखि डर लाग्ने, केदेखि डर लाग्ने भने जस्तै मान्छेहरूदेखि, मान्छेको समूहदेखि वा चाहिँ बाहिर सार्वजनिक हुँदाखेरि डर लाग्ने खालको कुनै फोबिया पो छ कि भनेर पनि आशंका वा चाहिँ नि चर्चा गरिन्छ एकातर्फ। अर्कोतर्फ चाहिँ कुनै घटना विशेषले प्रभाव पारेर पो त्यस्तो भएको छ कि भन्ने पनि कुरा चल्छ। गीतहरूको चर्चा चाहिँ जेलैमा, पीडामा, दुःखमा, वेदनामा भनेर चलेको छ। सुन्दरमणिले बजार चिनेका छन्, विष्णु माझीले यो गीत कसरी गाउनुपर्छ भनेर त्यो चिनेकी छिन्। हेर्दाखेरि जोडी जमेकै छ। बाहिर शङ्का उपशङ्का आफ्नो ठाउँमा छन्। विष्णु माझीले गीत नगाइकन तीज आउँदैन भन्ने जमात पनि छँदै नै छ। संविधानले मौलिक हक अन्तर्गत व्यक्तिलाई स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार पनि दिएकै छ। फेरि गोपनीयताको हक पनि छँदैछ। यो हुँदाहुँदै फेरि हिंसा सहेर बस्नुहुन्न, परिवारले, आफन्तले, छरछिमेकले कसले कसले के भन्छ भनेर पिल्छिएर बस्नुहुन्न। यसले चाहिँ जीवनै जान सक्ने खालका दुर्घटनाहरू पनि हुन सक्छन् भनेर ताजा ताजै घटनाहरू पनि छ्यापछ्याप्ती आइरहेकै पनि छन्। त्यसो त यो कुरा नबुझेको न सुन्दरमणिले छन् न त विष्णुले नै होलिन्, किनभने उनकै पछिल्लो यो गीतमा माइत आएन भन्ने प्रसङ्गमा हेर्ने हो भने पनि गीतले चाहिँ आमालाई सबै ठिक छ, पतिले राम्रै गर्छन् भनेर भनेको सुनाइन्छ, तर भिडियोमा चाहिँ यति शास्ति, यति दुःख, यति त्यहाँ हिंसा र पीडाले बाँचिरहेकी छिन् र वेदना चाहिँ आमालाई भन्न सकिरहेकी छैनन् भन्ने पनि देखाइएको छ। त्यसैले यो कुरा बुझ्न सकिन्छ। अब हाम्रै संस्कृति र शास्त्रका कुरा गर्ने हो भने पनि जब जब पृथ्वीमा चाहिँ पाप बढ्छ, हत्या हिंसा बढेको छ, त्यति बेला चाहिँ विष्णुले आफ्नो अवतार लिएर चाहिँ पापी अधर्मीहरूलाई नष्ट गर्ने र संरक्षण, अरूको चाहिँ संरक्षण गर्ने भनेर चर्चा भएकै छ। धनकी देवी लक्ष्मी र उनका पति विष्णुको सुन्दर जोडीको जसरी शास्त्रमा उल्लेख छ, व्याख्या भएको छ, उस्तै विष्णु र सुन्दरमणिका संयुक्त सिर्जनाले समाज सुधारमा सघाउन्। उनका गीतले सचेत गराए जस्तै भोगाई विष्णु माझी आफैले वा अरू कसैले भोग्न नपरोस्। साँच्चीकै अघि मैले यो भिडियोको सुरुमा भने जस्तै यस्तै कुनै सचेतनाको लागि चाहिँ विष्णु माझी सार्वजनिक भइन् र उनले गीत गाउने भइन् भने तपाईँ जाने कि नजाने? र सुन्दरमणिजी र विष्णुजीलाई पनि एउटा आग्रह, यदि तपाईँहरूले यो सचेतनाका लागि उहाँ सार्वजनिक भएर कार्यक्रम गर्ने हुनुभयो भने टिकटको मूल्य चाहिँ एकदमै धेरै चाहिँ नराख्नु होला है। जसले विष्णु माझीलाई चिन्दछन्, विष्णु माझीका फ्यान छन् र उनीहरूसँग त्यति धेरै पैसा छैन भने पनि उनीहरूले नि हेर्न पाउनुपर्छ। हस् त, आजको भिडियोबाट सुबास कार्की बिदा हुन्छु। तीजको सबैलाई शुभकामना। नमस्कार।